होइन, यो आजको कार्यक्रम भनेको नेपाल सरकार तथा छत्रपाटि निशुल्क चिकित्सालयको एउटा संयुक्त रूपमा उहाँहरूकै प्रोजेक्ट हो। नेपाल सरकारको सुर्तीजन्य तथा यो लागु पदार्थ र अन्य सेवनलाई चाहिँ हामीले कसरी निरुत्साहित गर्ने, किनभने त्यसले गर्दाखेरि मानवमा धेरै नै ठुलो क्षतिहरू पुर्याएको भएकोले त्यसको लागि सुर्तीजन्य तथा अन्य सामानहरू प्रयोग नगरिदिन हुन अनुरोधका साथ आजको हाम्रो खास र्याली सचेतना कार्यक्रम आज हामीले गरेको हो। मुख्य कुरो के हो भने अब सुर्तीजन्य तथा अन्य त्यसले गर्दाखेरि मानसमा पुगिरहेको, मानिसलाई भइरहेको बारेमा चाहिँ नि थाहा पाउँदा पाउँदा पनि धेरैले चाहिँ त्यसलाई चाहिँ नि अलिक इग्नोर गरेको पनि देखिएको छ। तपाईँले हेर्नुहोस्, सुर्ती जस्तै चुरोटमा पनि तपाईँको क्यान्सरको त्योहरू विज्ञापनहरू छन् होइन, तैपनि हामीले हाम्रो तर्फबाट जनसमुदायमा हाम्रो टोलवासीलाई एउटा आह्वान र एउटा सचेतना किसिमले एउटा र्याली निकालेर आज एउटा फ्री क्याम्प यो छाती रोग सम्बन्धी र अलिकति यो धुम्रपान धेरै गरेकोहरूको लागि भनेर आज एउटा भर्खरै शनिबार अहिले हाम्रो हेल्थ क्याम्प पनि सुरु गरेको छौँ। हामीले सबै मानिसलाई चेतना जगाउनको लागि चाहिँ नि अहिले कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गरिरहेको छु। त्यस अन्तर्गत एउटा आज यो र्यालीको कार्यक्रम गरेको। सुर्तीजन्य अब धेरै पेय पदार्थहरू अरू अरू सबै कुरोले गर्दा शरीरमा त धेरै नराम्रो असर पार्छ नि, कुनै अलिकति तुरुन्तै असर पार्छ, कुनै अलि लङ टर्मले असर पार्छ। त्यस कारणले चाहिँ नि त्यसलाई चाहिँ नि कसरी कम गर्ने र त्यसलाई कसरी बिस्तारै छोड्दै लग्ने भन्ने विषयमा नि, किनभने धेरै जस्तोको कस्तो अलिक उमेर गइसकेपछि बिग्रिसकेपछि उहाँहरूले सचेतना भइरहेको छ। आइसकेपछि कसैको कलेजो बिग्रिरहेछ, कसैको चाहिँ नि फोक्सोमा धेरै प्रब्लमहरू भइरहेको छ। र त्यसकारण चाहिँ नि तिनीहरूलाई मतलब यो गर्दा यो हुन्छ भनेर अवेरनेस हाम्रो पम्पलेटहरू, त्यसले गर्दाखेरि हामीले खालि उहाँहरूलाई झकझगाउने काम मात्रै गरेको छौँ। हुनलाई त जनसमुदायहरू आफैले पनि धेरै कुरो बुझेको छन्, तर बुझ्दा बुझ्दै पनि यतातिर लागिरहेकोले सतर्क र उहाँहरूलाई एउटा चाहिँ नि खबरदारी गर्न मात्रै हामीले यो अहिले प्रोग्रामहरू गरिरहेको छौँ। होइन, मन्त्रालयले पनि गरिरहेको छ, आफ्नो तर्फबाट कामहरू गरिरहेको छ। तर अहिले मन्त्रालय र सामुदायिक स्तरको मतलब उहाँहरूले धेरैजना आह्वान गर्नुभएको थियो, 200 चानचुनजनाले त्यसमा अप्लाई गर्नुभएको, त्यसमा हामी 6-7 जना उहाँहरूले सेलेक्सन गर्दाखेरि हामी छत्रपाटि निशुल्क चिकित्सालयमा त्यसमा पऱ्यौँ र त्यही अन्तर्गत हामीले उहाँहरूको प्रोजेक्टलाई जनमानस र जनसमुदायसम्म पुर्याउन हामीले एउटा भूमिका खेलेको छु तपाईँको। त्यसको लागि म स्वास्थ्य मन्त्रालयलाई धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई सानो बजेट भए पनि उपलब्ध गराएर, किनभने हामीले छत्रपाटि निशुल्क चिकित्सालय टोटली चन्दाबाट चल्ने एउटा संस्था भएकोले यस्तो प्रोग्रामहरू गर्न पनि हामीसँग पैसा छैन र मतलब गाह्रो भएको टाइममा स्वास्थ्य मन्त्रालयले त्यो सानो एउटा प्रोजेक्ट हामीलाई पाउँदाखेरि हामीले क्लासहरू, अवेरनेसहरू, हेल्थ क्याम्पहरू जुन गर्न पाएँ, त्यसको लागि पनि म स्वास्थ्य मन्त्रालयलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई व्यापक रूपमा जनसमुदायसम्म पुग्न हामी चाहिँ नि यो दीर्घकालीन एउटा सहकार्य गर्न हामी छत्रपाटि निशुल्क चिकित्सालय मन्त्रालयसँग धेरै नै तयार छु र त्यसको लागि म हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो र्यालीपछि अहिले हेल्थ क्याम्प छ, बृहत हेल्थ क्याम्प छ। त्यो बाहेक अहिले हामीले चिकित्सालय अहिले 9 बजेतिर चिकित्सालयको हाम्रो विकास कसरी गर्ने यसको बारेमा राम्रा नराम्रा कुराहरूको अन्तर्क्रिया अहिले 9 बजे हामीले छत्रपाटि पार्टी प्यालेसमा राखेको छौँ। अहिले हाम्रो 9 बजेपछि हाम्रो त्यहाँ चाहिँ हाम्रो हस्पिटलको बारेमा अन्तर्क्रिया कार्यक्रम र इन्भाइरोमेन्ट एनालाइसिसको बारेमा एउटा प्रोग्राम। नयाँ कुरा तपाईँहरूलाई भर्खरै काठमाडौँ महानगरपालिकासँग हामीले सम्झौता गरेर वृद्ध भत्ता लिइसकेकाहरूलाई सम्पूर्ण सेवा, औषधि बाहेकका सम्पूर्ण सेवा छत्रपाटि निशुल्क चिकित्सालयमा भएका सम्पूर्ण सेवाहरूलाई निशुल्क रूपमा हामीले प्रदान गर्दै आएका छौँ। आशा छ हाम्रा ज्येष्ठ नागरिकहरूले पनि त्यो सेवा पाउन् र सहज रूपमा पाउन् भन्ने आशा साथ तपाईँहरूलाई केही परेमा हामी छत्रपाटि निशुल्क सदैव साथ छौँ र सहयोग गर्छौँ भन्ने विश्वासका साथ आजको कार्यक्रममा भाग दिनु भइदियो। सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।